पर्दैन चाहिँ हेर्नु, ठुलो अलिक सानो देखिँदो रहेछ यार यहाँदेखि त। आम्मामा, ओइ माथि हेर्नुपर्छ त नि।
हामी चाहिँ अब लभ पोइन्टतिर छिरिसकेको छौँ। तपाईँहरूलाई हाम्रो ठाउँको आएपछि एकदम मजाले देखाउनेछौँ तपाईँहरूलाई। सो हामी उता यो ठाउँमा हिँड्दा पनि चिप्लिने अवस्था थियो, आज बल्ब लगाइएको रहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ साथी हो।
के छ भाइहरू, कता कता पुगेर आयो?
ए तल मन्दिर।
ल जाऊ जाऊ। हामी आइपुग्यो, मन्दिर आइपुग्यो। जस्ट यो मन्दिर हो। एउटा यहाँनिर लट्ठी टेक्ने भइसक्यो यहाँनिर हिँड्दा हिँड्दा।
गाह्रो भयो साथी हो, गाह्रो भयो। यो उकालो ओह्रालो हिँड्ने बानी छैन, गाह्रो भयो।
Hello guys, welcome back to my new blog. So मेरो ब्लगमा तपाईँलाई स्वागत छ फेरि पनि। सो आज फेरि मैले न्यू ब्लग लिएर आइसकेको छु होइन। आज अब जस घरमै बस्यो, घरमै बसेर अब छुट्टीको दिन हल्का फ्रेस भएर चाहिँ होइन, साथीले कल गरेको थियो। सो म साथीकोमा जानुपर्ने छ, उहाँ गएर अब साथीकोमा गएर एकछिन गफगाफ गरेर त्यसपछि यसो डाँडातिर घुम्न जान्छु होला सायद। सो अस्तिको भिडियोमा त्यहाँ त्यो एउटा भ्यू पोइन्ट, हाम्रो त्यो गाउँको भ्यू पोइन्ट चाहिँ त्यो एउटा छ जङ्गल। सो त्यो जङ्गल जान्छु होला भयो भने एकछिन घुमघाम गर्न, किनकि गर्मी लास्टै छ आज होइन, घाम चाहिँ यस्तो चर्किरहेको छ पुरै सबतिर चर्किरहेको छ, घाम चाहिँ लास्टै चर्किरहेको छ होइन। सो हामी चाहिँ अब एकछिन त्यहाँ जान्छौँ, साथीकोमा जान्छु पहिले म होइन। त्यहाँ गएर त्यसपछि अब कहाँ जानुपर्ने हुन्छ हेरौँ। सो बेलडाङ्गा फुटबल पनि म्याच सुरु भइरहेको छ अस्तिको होइन। सो अब त्यहाँ भयो भने त्यहाँ गइन्छ, नभए भएन भने यतैतिर घुमघाम गरिन्छ। सो हेरौँ के कस्तो हुन्छ। सो म चाहिँ साथीहरूकोमा यहाँ लगभग आइसकेँ, उसको जस्ट उसको घर अगाडि छु। उसलाई चाहिँ अब यसो फोन गरेर बोलाउनु पऱ्यो, बाहिर बोलाउनु पऱ्यो। तपाईँ भित्र फुलले फोन गरेको थियो, सो भित्रै छ अरे, ऊ चाहिँ घरभित्र छ अरे। उसको घरमा जानुपर्ने छ, भित्र छ। त्यो हेरौँ कहाँ बसिरहेको छ, त्यो गएर भेटघाट गरौँ एकछिन। हामी चाहिँ आइपुग्यो अहिले भर्खरै। सो हामी त्यहाँनिर माथि चढिसक्यो, माथि चढेर चाहिँ भर्खरै अहिले चाहिँ उसको घर आएर चाहिँ आइपुग्यो। सो हेरौँ कहाँ छ, घर निकाल्नु पऱ्यो यसलाई। सो हामीले चाहिँ साथीलाई भेटिसक्यो होइन, ऊ चाहिँ आइसक्यो। अर्को पनि साथी यता चाहिँ आइसकेको छ भर्खरै होइन। के साथी होइन, परिचय दिनु पऱ्यो।
केही छैन साथी, गर्मी छ। म चाहिँ प्रकाश पौडेल, अगाडि गाडी आउँदैछ, बाटो हेरेर हिँड, होइन भने घर परिवारले 10 लाख रुपियाँ पाउँछन्।
सो हामी चाहिँ अब हामी चाहिँ जानुपर्ने छ हाम्रो भ्यू टावर यहाँनिर होइन। अस्ति जानु खोजिरहेको थियौँ, सो जानु पाएको थिएन। आज जाने हो हेर्ने हो के कस्तो बनिसकेको रहेछ। म चाहिँ घरमा बसिरहेको थिएँ, मैले पनि बोलाएर अब जाउँ कि जाउँ भनेर आएन, त्यसपछि अब गएर हेरिदिउँ भनेर आज आइदिएको। सो जाने हो हेर्ने हो के कसो।
जाने चाहिँ अर्कोतिर प्लान थियो, झापा 11को झापा 11को गेम हेर्न।
अर्कोतिर जाने प्लान थियो। सो त्यो प्लान चाहिँ सक्सेस भएन। सो अब अर्को न्यू प्लान बनाइयो फेरि यतै आएर। सो जाउँ अब यता के कस्तो हुन्छ। हामी चाहिँ अब उता जान पाइने हेर्न। सो हामी चाहिँ चढेर यहीँबाट सिधै अब हेर्ने हो होइन। त्यत्रो पर किन गइराख्ने यहाँदेखि, अब माथि चढ्यो भने सबै देखिहाल्छ होला। सो हामी जाने, माथि चढ्ने हेर्ने।
कहाँ अमेरिका देखिन्छ साथी, सिधा एरिया 51।
म के हो दसैँको टाइममा कसको बिहा आयो फेरि यो?
ए
ओहो, दसैँको टाइममा बिहा लागिसक्यो यार, के गर्नु
होइन यता भ्यू टावरतिर गएको आन्टी।
है। त कहिले गर्छु बिहा? त कहिले गर्छु?
मङ्सिरमा
मेरो बिहे
मङ्सिरमा
कोही बिहे खुवाउन आएर नि कहिले बिहे खुवाउँछ नि? यत्रो गाडी खोइ
कहाँ दर्जन सल्लाहमा भन्छ नाच्नु जाउँ।
के एकछिन भङ्गडा हानिदिउँ त्यहाँ गयो अरे।
कहाँ भयो, कहाँ भइरहेको छ यहाँ?
कसको बिहे हो?
आम्मामा हेर त, बेकै गाडीमाथि कुदिरहेको छ त नि, के भएको?
सिजन हो नि त साथी, सिजन हो, बेको सिजन हो।
कार्तिक लाग्यो, कार्तिक लागेको लागेन, कार्तिक लाग्यो नि त।
कार्तिक लाग्यो नि त, बेको सिजन हो, बेको सिजन हो।
कार्तिक लाग्यो,
कार्तिक लागिसक्यो, एउटा यहाँ छ, कोही लागेको छैन अझै पनि।
एउटा यहाँ छ नि त।
सो बिहे खुवाउँछु कि भन्ने आशमा छ।
मेरो त यहाँ ब्रेकअपै भइसक्यो यार, हिजो मात्र साथ तनावमा छु यार।
ए त्यसैले अघिदेखि टेन्सनमा हो। कता कता बसेर डिजे बजिरहेको छ भने।
ए एकतिर त म त लोकबेरी बजेको छु नि।
सो हामी आइसक्यो यहाँनिर होइन, बिहे चाहिँ उतातिर छ। सो हामी बिहेमा जाँदैनौँ होइन, किनकि बिहेमा जाने हाम्रो औकात छैन अहिले। हामी त्यस्तोमा गेटअपमा आएको छैनौँ बिहेमा जाने खालको। बिहेमा जानको लागि त अलिक गेटअप चाहियो नि त होइन। त्यो केही छैन, हामी जाँदैनौँ त्यता। हामी सिर्फ आफ्नो जहाँको जुन टार्गेट छ हाम्रो, हामी चाहिँ त्यहीँ जान्छौँ। ओहो, हाम्रो फोकस चाहिँ त्यही हो, हाम्रो टार्गेट त्यही हो होइन। हामी त्यहाँ जाने, माथि जाने, माथिबाट सब र माथि गएर पनि फ्रेस हावा खाँदै बस्ने, हामी चाहिँ उता कतै नजानेहरू। ए गर्मीले मारो यार।
त्यहाँ फोन गर गाडी छु, फोन गर गाडी छु।
राइट, जस्ट हाम्रो चाहिँ भ्यू टावर देखिन थालिसक्यो होइन।
हामीलाई फोन गर।
बिल्छु मैले देखेको छुइनँ।
ऊ अलिअलि देखिँदैछ कुना कप्चाबाट।
ए उयो हो,
सो हाम्रो पछाडि चाहिँ होइन फोटो सुरु गरिरहेको छ, त्यहाँनिर केही भन्न मिलेन होइन, अलिक पर आएर भन्नु पऱ्यो, त्यहाँनिर भन्यो भने त फेरि अलिकति अप्ठ्यारै अप्ठ्यारै हुन्थ्यो होला होइन।
कपालले झट्याउँछ, कपालले झट्याउँछ।
त्यसैले हामी चाहिँ अलिक सोझो मान्छे पऱ्यो होइन, सोझो पऱ्यो। बिग्रेको चाहिँ यही हो, फेरि यता पनि सरको बिग्रेको। हामी चाहिँ सोझो पऱ्यो, हामी त्यस्तो केटीहरू चाहिँ स्याहार्दैन होइन, एकदम आरामले यसो अलिक सोझो गरेर बस्ने हो, त्यो केटीको चक्करतिर लाग्ने होइन। सो हाम्रो भ्यू टावर आइसक्यो, हामी त्यहाँ माथि जानुपर्ने हुन्छ, टक्क त्यहाँ टुप्पोमा जानुपर्ने हुन्छ हामी चाहिँ। सो हामी टुप्पोमा जान्छौँ, एकछिन के कस्तो हुन्छ त्यहाँको। त्यहाँदेखि हाम्रो पुरै यो बाह्रदशी एरिया सबै हामी यो पुरै देखाउँछौँ माथिबाट। यदि यहाँ त्यहाँसम्म पुग्न पायो भने हामीहरू। सो हेरौँ के कस्तो हुन्छ। हाम्रो हिरो अगाडि अगाडि हिँडिरहेको छ।
ए म त भ्यू टावर भनेको किन बनाएको यो? खानपान ट्याङ्की हो यो।
के चाहिँ एउटा
खानापानी ट्याङ्की हो नि
खानेपानी ट्याङ्की यता छैन, होइन
यो पुरानो भयो नि त नि, नयाँ हो यो नयाँ।
यसको टुप्पोमा अर्को ट्याङ्की राख्छ होइन,
माथि
कि स्विमिङ पुल बनाउन आँट्यो त्यहाँनिर।
बिट पनि चढ्नुपर्छ, बिट पनि चढ्नुपर्छ।
होला।
ठिकै छैन, हामी जाने। जस्ट थुप्रो दिन भइसक्यो नि त्यहाँ चढ्न चाहिँ खोजिरहेको थियौँ, सो चढ्न पाएको थिएन। आज जाने, आज गएर चढ्ने हो त्यहाँनिर।
के छ भाइ?
सो हामी चाहिँ भ्यू टावर आइसक्यो होइन। जस्ट हाम्रो भ्यू टावर चाहिँ यो पर्दैन चाहिँ हेर्नु, ठुलो अलिक सानो देखिँदो रहेछ यार यहाँदेखि त। आम्मामा उही माथि हेर्नुपर्छ त नि। पर्दैन हेर्दा चाहिँ अलिक सानो सानो देखिन्थ्यो, तर यहाँदेखि हेर्दा चाहिँ आम्मामा यस्तरी माथि पारेर हेर्नुपर्ने रहेछ। ठिकै छैन, हाम्रो हिरो अगाडि बढ्दैछ, यसले केही जुगाड गर्छ। कता दिन्छ बाटो, सरसल्लाह गर्नुपर्छ कि। सो हामी चाहिँ भित्र छिरिसक्यो है, बाटो यता रहेछ।
सो गाइस हामी भित्र छिरिसक्यौँ होइन,
सो हामी चाहिँ भित्र आइसक्यो, हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ।
हामी एउटातिर अगाडि बढ्दैछौँ। सो गाइस देख्न सक्नुहुन्छ बाटो घुमाउरै भए पनि हामी आफ्नो डेस्टिनेसनमा पुग्ने नै छौँ।
पुग्नु पर्यो नि। सो यत्रो यत्रो वर्षको मेहनत चाहिँ आज चढ्न पाइयो होइन। सो के छैन, माथि जानु पाइन्छ नि। ल ठिक छ हामी, ल।
सो गाइस म चाहिँ आफ्नै ठाउँमा पनि 7 वर्ष पछाडि आएको छु।
सो हामी चाहिँ अब
सँगसँगै यहाँ दुईवटा भोजपुरी साथीहरू पनि छ मेरो।
ओइ गली सिधै छिराइदिन, छोडिस् त।
यहाँ हाम्रो लेफ्ट पनि लाग्ने छ साथीभाइ हो, देख्न सक्नुहुन्छ
ओए यत्रो माथि आइसक्यो हामीहरू।
यहाँ लेफ्ट लाग्ने छ।
सो यहाँ चाहिँ हाम्रो यो यसरी सिँढी चढ्न नसक्ने मान्छेको लागि चाहिँ लिफ्ट रहेछ यहाँनिर। सो हामी चाहिँ अलिक चढ्न सक्ने मान्छे पऱ्यो, त्यसैले हामी चाहिँ सिँढीबाट जाने हो। विकास है, झर्ने बेला त लिफ्ट रहेछ त,
के अरे
तल जाने बेला त लिफ्ट रहेछ त। काती माथि पुगिसक्यो गली त अनि। ठिकै छैन, हामी गइँदैछ अझै पनि माथि जस्ट पुग्न आँटे जस्तो छ अब चाहिँ।
साथी हो खाली छु, तपाईँहरू खाली हुनुहुन्छ भने प्रकाश पौडेल फेसबुक आइडीमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ।
अघि अब सोल्टिनीहरूलाई भेट्न जाउँ भन्दा मानेनस्।
कहाँ हो?
ओए यति हो, यस्तो कहाँ हुन्छ, यस्तो भएन नि।
काटेर
सो हामी चाहिँ माथि आइपुग्यौँ। यहाँदेखि चाहिँ माथि अझै एक तला रहेछ होइन। सो अझै एक तला चाहिँ त्यता जान मिलेन किनकि भर्खर बनिरहेको रहेछ यतातिर चाहिँ सिँढीहरू भर्खर बनिरहेको छ। त्यो माथि जान पाइँदैन, अझै माथि चाहिँ थप्ने रहेछ। सो हामी चाहिँ यहीँसम्म आइपुग्यो। यहाँदेखि चाहिँ यस्तो छ हाम्रो भ्यू चाहिँ। सो अझै माथि चाहिँ थप्ने रहेछ, अहिले चाहिँ पुरै भएको रहेनछ। सो अझै माथि थपिन्छ होइन, थपेर चाहिँ अझै कति कति थप्छ त्यो चाहिँ थाहा छैन, किन थपिरहेको छ अझै पनि माथि सिँढीहरू थपिरहेको छ। सो अझै अझै कम्प्लिट हुन्छ, टाइम लाग्ने रहेछ, धरै टाइम लाग्ने रहेछ। सो हामी चाहिँ फेरि रिटर्न झरेको, किनकि माथि
यहाँ मान्छे बस्छ बस्छ।
बस्छ नि म त।
केही भेटिएन, माथि जान पाइएन किनकि माथि बनिरहेको रहेछ।
हामी फेरि बाहिर निस्क्यौँ। भ्यू टावरबाट चाहिँ हामी जस्ट निस्किसकेको होइन, किनकि धेरै मजा पनि आएन, किनकि माथि ठाउँ रहेन रहेछ, अहिले बनिरहेको छ अझै के छैन, चढ्यो जस। सो हामी चाहिँ फेरि बाटोमा आइपुग्यो होइन, किनकि माथि घुम्यो, रमाइलो भएन। जस जति सोचेको थियो त्यति रमाइलो भएन त्यहाँनिर होइन, माथि जान पाइएन। माथि गएर चाहिँ मजाले हेर्न,
रमाइलो भएन भने के सोचे जतिको रमाइलो भन्दैछ हौ, माथिसम्म पुग्नै पाइएन।
त्यही त माथिसम्म पुग्न पाएन, त्यति रमाइलो भएन। जस्ट अब अगाडि नआएको भए चाहिँ जस्ट पुग्न पाइन्थ्यो, त्यो भर्खर बनाएर आएको रहेछ, सो त्यसैले माथि जान पाइएन। लगभग त्यसको अलिक तलसम्म पुग्यो होइन, माथि गएको चाहिँ अलिक रमाइलो पनि हुन्थ्यो होला होइन। सो के छैन, अब नेक्स्ट टाइम अर्कोचोटि अब बनिसकेपछि फेरि एकचोटि जान्छु, त्यहाँनिर के कस्तो हुन्छ होइन। अहिले त अब राम्रो बनि पनि सकेको छैन, किनकि टाइम चाहिँ निकै लाग्ने रहेछ यो बनाउन अझै। लगभग अब अर्को दसैँसम्म चाहिँ रेडी हुन्छ जस्तो छ, अहिले त हुँदैन। के भित्र जाने?
जान्ने यता हुने होइन,
कता जाने? भित्र। सो हामी चाहिँ अब भित्र जाने, यतातिर
यता देखा न। हाई गाइस, हामी चाहिँ अब लभ पोइन्टतिर छिरिसकेको छौँ। तपाईँहरूलाई हाम्रो ठाउँको आर्दशी एकदम मजाले देखाउने छौँ तपाईँहरूलाई। सो हामी उता यो ठाउँमा हिँड्दा पनि चिप्लिने अवस्था थियो, आज बल्ब लगाइएको रहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ साथी हो। सोचेभन्दा धेरै डेभलप भइसक्यो बाह्रदशी।
डेभलप भइसक्यो नि हौ पुरै। पहिले कस्तो थियो अहिले कस्तो भइसक्यो होइन।
हाई गाइस, यहाँ त बाइक लिएर आउनु रमाइलो हुने रहेछ। बाइकको पेट्रोलको दाम घटे पनि बाइक लिएर आउन सकेनौँ।
माथि बन्द गरेर यताबाट ल्याए गुड्काएर ल्याउँदा नि हुन्छ।
फोटो त यहाँ राम्रो आउँछ होला।
यहाँ अलिक खिच्नुपर्छ, यहाँ पनि भयो।
अँ
गल्यो त यत्रो चढेर आयो, फेरि यता पनि चढाउँछ यार।
भोसडीहरू के गर्दैछ?
ठिक छ आइज गरिस्। सो हामी जङ्गलमा छिरिसकेको छौँ पुरै होइन, भित्र जङ्गलमा छिरिसकेको छौँ। यस्तो छ पुरै
सो गाइस, बाइकमा त्यहाँ देख्न सक्नुहुन्छ ऊ तपाईँहरू।
बाघ हो यार, बाघ। ठिकै छैन, हामी आइपुग्यो अर्को यहाँनिर। ठाउँ चाहिँ त्यति राम्रो छैन, लगभग जस हल्का हल्का हेर्ने ठाउँ चाहिँ राम्रै छ होइन, बस्ने ठाउँ छ। कहाँ झर्ने फेरि? तल झर्ने हो? कहाँ जान्छस् अब?
तल के छ हेरौँ न,
तल केही न केही तल पनि जाने? हँ गलिसक्यो यार
यहाँदेखि छिप्पिँदै जान्छु
के गुल्टु हानौँ साथी, यस्तो गुल्टु हानौँ।
हामीले। के छ भाइहरू, कता कता पुगेर आयो?
ए तल मन्दिर
ल जाऊ जाऊ। ए जुन मन्दिर घुमेर आयो भने त्यसो एकछिन अब।
सो गाइस, अब हामी शिवजीको भक्त पऱ्यौँ, शिवजीको दर्शन गर्न जाँदैछौँ।
बजेको कहाँ हो? यहाँ पर हो। अगाडि चाहिँ कहाँ छ मन्दिर? यहाँ चाहिँ अब यहाँ चाहिँ मन्दिर रहेछ। एकछिन अब मन्दिर जाने, मन्दिर दर्शन गरेर आउने। मन्दिर हो? के मन्दिर हो यो? हो है, कता आयो यो? कुन मन्दिर हो यो?
अहिलेसम्म आएको थिइनँ।
आएको थिएँ तर कुन मन्दिर थाहा थिएन।
सो गाइस, अब हामी देवीस्थान आइपुगेको छौँ, जहाँ एउटा देशलाई आस्था र विश्वास बोकेको ठाउँ हो यो। हामी तपाईँहरूलाई देवीस्थानको
तपाईँ आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँनिर। हामी आइपुग्यो, मन्दिर आइपुग्यो। जस्तो यो मन्दिर हो। वाउ, लाइट चाहिँ लाइट छ त यार यहाँ त। विकास
अँ
कस्तो भइरहेको छ यहाँनिर आएर? अलिक मन खुसी भइरहेको होला यहाँनिर आएर,
है
मन्दिरमा आएर। अब तलै झरिसक्यो त्यहाँ, डाँडै छैन अगाडि त, त्यो जङ्गल
हाम्रो डेस्टिनेसन यहाँबाट अन्त्य भएको छ।
सकिन्छ।
हामी आफ्नो डेस्टिनेसनमा आइपुगेको छौँ र अब भोक पनि लाग्यो साथीभाइ, हामी घर फर्किँदैछौँ।
सो हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ अब, किनकि यत्रो पर आइसक्यो अनि भित्रभित्र पुरै सबैतिर घुमिसक्यो। हामी चाहिँ अब जानुपर्ने हुन्छ, किनकि गली पनि सक्यो र गली पनि सकियो र भोक पनि लागिसक्यो होइन। सो हामी चाहिँ अब लाग्ने घरतिर, हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ अब, किनकि गलिसक्यो होइन। हिँड्दा हिँड्दै यो जङ्गल घुम्दा घुम्दा गलिसक्यो र भोक पनि लागिसक्यो। हाम्रो साथी स्पोन्सर साथी कता गयो? ओ हाम्रो स्पोन्सर साथी कता यो?
स्पोन्सर साथी तपाईँ अगाडि आउनुहोस्।
उता उता मलाई स्पोन्सर देखा न अब थाक।
साथी हो, म चाहिँ नो मनी फन फनी भएको अवस्था होइन मेरो चाहिँ।
स्पोन्सर साथी देखाउँदैन।
एकाउन्टदेखि लिएर गोजीदेखि लिएर सबै खाली भइसकेको छ मेरो साथीभाइ हो।
हो, मेरो पनि त्यस्तै हालत छ। तपाईँले चाहनुहुन्छ भने मलाई पैसा पनि पठाइदिन सक्नुहुन्छ।
नाम भन्दै
दसैँ खर्च भनेर मलाई पैसा पनि पठाइदिन सक्नुहुनेछ मलाई होइन।
नाम पनि भन्।
नाम के भनिराख्नु सोच, अब एउटा बनाउनु पर्ने छ, ब्याङ्क अकाउन्ट बनाउनु पर्ने छ होइन। अनि यसो अलिकति पैसा पठाइदिन्छ कि बा मलाई। अहिले ब्याङ्क अकाउन्ट नबनाएर पैसा नपठाएको होला। एउटा यहाँनिर लट्ठी टेक्ने भइसक्यो यहाँनिर हिँड्दा हिँड्दा।
गाह्रो भयो साथी हो, गाह्रो भयो। यो उकालो ओह्रालो हिँड्ने बानी छैन, गाह्रो भयो।
सो हामी चाहिँ त्यहाँबाट निस्किसक्यो होइन। त्यहाँबाट निस्केर चाहिँ हामी अर्को जग्गा आइसकेको छौँ यहाँनिर। सो हामी अब कहाँ जाँदैछ यहाँनिर, केटाले कहाँ लागेको छ यतातिर होइन। सो यतातिर अब घुम्न ठाउँ छ अरे, कहाँ लगेको केटा?
आइज न आइज सुरुमा आउन चाहिँ कहाँ जाने टुङ्गो हुन्छ।
होइन के डराएको?
निरन्तरता हिँड्ने, जहाँसम्म बाटो भेटिन्छ त्यस पछाडिको बाटो त्यहीँ देखिन्छ भन्ने थाहा छ नि।
अस्ति भर्खर मान्छे गाडेको थियो त
अब
हो, यहाँ गाडेको रहेछ। मरे
हो डर लाग्न थाल्यो अरे मलाई।
हेर सानो सानोहरू छ नि।
आम्मामा, यहाँ त घरै घर रहेछ झन्। यिनीहरूले त केटाले त घरै घर ठाउँ ल्यायो त हो नि। सो हामी यहाँनिर आइसक्यौँ पुरै सुनसान ठाउँमा।
ल 09।
सञ्जय ब्लग 09। ल यता लास्टचोटि राम्रोसँग जा, हामी पनि हिँड्यौँ। सो हामी पनि हिँड्यौँ, साथीहरू छोडिसक्यो। के खानु
यिनीहरू खाइदियो होला।
पाहुना आएको छ, के खानु? सो हामी चाहिँ फेरि साथीलाई चाहिँ गएको भनेको फेरि जानुपर्ने भयो साथीकोमै। अब चिया पाक्दैछ अरे होइन, साथीकोमा चिया पाक्दैछ, चिया खानु पऱ्यो। उठिसक्यो हामीले चाहिँ होइन। अब हामी जानुपर्ने हुन्छ। म यो गाडी त पुरै उठेर आउँदैछ त, हान्छ कि क्या हो? आमामामामा पेलेर ल्याउँछ त अनि। के छैन हामी त अब
मरे।
कहाँबाट ल्याइछ यत्रोमा? कसको? ए के छैन, हामी जानुपर्ने हुन्छ घरतिर अब। सो म चाहिँ होइन घर आइपुगेँ, साथीहरू चाहिँ उतातिर अब छुटिहाल्यो होइन। साथीहरूसँग चाहिँ भेटघाट भयो, भेटघाट भएर चाहिँ यसो गफ पनि भइहाल्यो। गफ गरेर हाम्रो बार्दशी जङ्गल पनि लगभग पुरै घुम्यो होइन, यताउता घुम्यो, सबैतिर घुम्यो। अब भ्यू टावर चाहिँ चढ्यो, चढ्नु चाहिँ चढ्यो, तर अलिक सो त्यस्तो भएन। माथि अब माथि जान खोजेको थियो, माथि जान पाइएन होइन। सो यस्तै भयो आजको। अब के कस्तो लाग्यो होइन भनिदिनु होला। सो म चाहिँ घर पुगिसकेँ अहिले, घर चाहिँ आइसकेँ। घरमा के कस्तो भइरहेछ, के भयो? ला रातै रातो छ पुरै कोला। सो म चाहिँ घर आइसकेँ होइन, घर आएर चाहिँ बसिरहेको छु। यसो साथीभाइसँग आज चाहिँ भेटघाट भयो। सो घुमा पनि भइसक्यो। हाम्रो बार्दशी जङ्गल चाहिँ होइन अस्तिदेखि हेरेको थिएँ, तर अलिअलि मात्रै। सो आज तपाईँहरू सबै देखाइसकेँ।
हाम्रो बार्दशी जङ्गल चाहिँ यस्तै छ, भ्यू टावर पनि चढ्यो। सो पुरै बनिसकेको छैन, अहिले चाहिँ अझै बनिन बाँकी नै छ, त्यो पनि बिस्तारै बनिन्छ अब। सो पुरै माथिसम्म चाहिँ जान पाइनँ, बनिरहेको छ, तलसम्म अलिकति घुमेर आइयो। के कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला र यो भिडियो लाइक गरिदिनु होला। र जसले अहिलेसम्म कमेन्ट सब्सक्राइब गर्नुभएको छैन, सो यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। सो आजको भिडियो यति नै।